राजा ज्ञानेन्द्र पो फ्याँकिएछ त, तर साथसाथ राजसंस्था पनि फ्याँकिएछ, गल्ती भएछ।
ए
अब यतापट्टि राजाहरू त अनेक जन्मे, कमसेकम एउटा ज्ञानेन्द्र थिए, यहाँ त पछि त राजा रजो र 2200 र 2300 2400 सबै भयो नि त्यहाँ।
हो,
अनि यसो हेऱ्यो भनेदेखि अहिले प्रेसिडेन्ट भनेर भनिएको छ राजा सर छ, उनले त्यही हेलिकप्टर युज गर्छन्, त्यही मोटर युज गर्छन्, त्यही प्रभाव सबै सोख भनेदेखि त्यही सबै थोक भनेदेखि हो।
त्यही गाडी त्यही घोडा।
आलङ्कारिक राजा माइनस आर्मी, आलङ्कारिक राजा त माने लिनु हामीलाई कुनै फरक पर्दैन। यो प्रेसिडेन्टको छ, प्रेसिडेन्ट दलीय भइदिए, सबै तिनैवटा प्रेसिडेन्ट दलीय भइदिएका छन्।
हो
अब हामीलाई त प्रेसिडेन्टमा चाहिँ दलीय हुनु हुँदैन, जस्तो सभामुखले दलीय हुनु हुँदैन थियो, बिहेभियर दलीयको छ, त्यो छोड्न सक्छ रहन्छ।
हो
अब खालि देखेँ पहिले दमननाथ ढुङ्गाना, उहाँ कङ्ग्रेसको भए पनि एकदम निष्पक्ष, सुभाष नेम्वाङ पनि ओलीको अलिकति उ गरे तापनि ओभरअल निकै चाहिँ निष्पक्ष थिए। त्यस्तो थिए कि मान्छे। अब कृष्ण भट्टराईले पहिले जमानामा त्यो कङ्ग्रेस टाइममा त उहाँले कङ्ग्रेसी भए पनि उहाँले निष्पक्ष दिनुहुन्थ्यो। कोही कोही व्यक्ति मात्रै छन्, खास मैले दमननाथ ढुङ्गानादेखि कि जसले चाहिँ नि एक एक डिसिसन चाहिँ नि एकदम इन्डिपेन्डेन्ट दिन्थ्यो कि।
हजुर।
अब त्यस्तो मान्छे पाउँदैन कि। त्यसैले अहिले गणतन्त्र भनेर राजपाट त फ्याँक्यौँ त हामीलाई फाइदा के भयो? लोकतन्त्र हामीलाई चाहिने, जुन लोकतन्त्र नै हो हामीलाई, जनताको राज्य भनेको लोकतन्त्र, गणतन्त्र होइन। हेर्नुहोस्, बेलायतमा गणतन्त्र छैन, राजतन्त्र, तर सबभन्दा पुरानो डेमोक्रेसी।
हो।
इन्डिया सबभन्दा ठुलो डेमोक्रेसी, गणतन्त्र छ। अब दुइटैमा लोकतन्त्र त दुइटैमा छ, एउटामा राजतन्त्र छ, गणतन्त्र छ। सो गणतन्त्र इसेन्सियल रहन्छ लोकतन्त्र फस्टाउनुको लागि। बेलायतमा राम्रो लोकतन्त्र छ, जापानमा राम्रो लोकतन्त्र छ, दुइटैमा राजा छन्, तर आलङ्कारिक राजा छन्।
अब आज गणतन्त्र दिवसको दिनमा जुन विगतका प्रधानमन्त्रीहरूले सधैँ सम्बोधन गर्ने गर्थे, यसपालिको गणतन्त्र दिवसमा चाहिँ बालेन शाहले सम्बोधन नगर्ने भए राष्ट्रपतिलाई नै सम्बोधन गर्नु भनेर जुन भनिसकेपछि अब राष्ट्रपतिले नै सम्बोधन गर्ने भए। अब चर्चा के चल्न थाल्यो भने यो बालेन शाहले गणतन्त्र दिवसको दिनमा सम्बोधन नगर्नुको कारण चाहिँ बालेन शाह अब राजा ल्याउन चाहन्छन्, बालेन शाहलाई यो गणतन्त्र मन पर्दैन भनेर चर्चा गरिराखेका छन्। डाक्टर साहबले कसरी हेर्नु भएको छ, बालेन शाहले साँच्चीकै राजा ल्याउन खोजिरहेको होलान् कि के होलान् अहिले?
बालनको कुरा गर्नु अगाडि पहिले तपाईँले भन्नुभयो गत वर्षहरूमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, त्यो प्रधानमन्त्री को थिए? दलका थिए।
हो, ओली।
को त? कम्युनिस्ट पार्टी, अब तिनै त हुने, कम्युनिस्ट, एमाले, माओवादी, यिनको त नारै थियो गणतन्त्र हामीले ल्याएको, लोकतन्त्र मस्तै गए, जनताले त केही हित त गरेनन्, लुटे, लुट्नसम्म लुटे, खानासम्म खाए।
हो। हो।
Democracy for the people, by the people, of the people भएन, democracy for us, by us, of us भएको हो नि त। भन्दाखेरि नेचुरली उनीहरू चाहिँ अगाडि बोल्थ्यो कि गणतन्त्र हामीले ल्याएको, गणतन्त्र मास्नु भएन। मैले भने गणतन्त्र चाहिँदैन लोकतन्त्रमा, राजतन्त्र पनि छ ठाउँमा, राम्रो लोकतन्त्रमा, राजतन्त्र छैन इन्डियामा, राम्रो लोकतन्त्रमा भनेदेखि तर यिनलाई बाध्य थियो त्यहाँ आएर गर्नु, किनभने लोकतन्त्र कमजोर पार्दै गए। तर अब लोकतन्त्र आफूले कमजोर पारे, अब जनतालाई भ्रममा चाहिँ नि यी जसले हाम्रो यसो अगेन्स्टमा गएको छन् गणतन्त्र खतम पार्न खोज्यो भनेर त्यो नारा यिनीहरूले ल्याउनु खोज्यो। त्यसैले उनको बाध्यता थियो आएर चाहिँ गणतन्त्र दिवस सम्बोधन गर्ने। तर बालेन शाहले त्यो बाध्यता छैन र बालेन शाहले कोही संविधानमा लेख्या पनि छैन कि प्रधानमन्त्रीले नै सम्बोधन गर्छ, लेख्या छैन।
छैन।
पार्लियामेन्टमा पनि त्यो नलेख्या हुनाले त बालेन शाह आएन नि, होइन? तर यहाँ त पार्लियामेन्टमा त नआउने बालेन शाह यहाँ किन आउनु पर्यो? यहाँ त म साँच्ची भन्नु त पार्लियामेन्टमा उसले स्वर्णिम वाग्लेलाई डेप्युट गर्यो, यहाँ उसले शिक्षा मन्त्री अझ उसले त राष्ट्रपतिलाई भनिदियो नि, त म हामीलाई के अब्जेक्सन छ?
हो, राष्ट्रपतिलाई भनिदियो। हो।
तर यहाँ त शिक्षा मन्त्री गएर भन्दा पनि हुन्थ्यो। के गणतन्त्र हामीले भोगेकै छैनौँ, के गणतन्त्र भोग्यौँ? लोकतन्त्र मास्दै गएर कहीँ गणतन्त्रको अर्थ हुन्छ भने गणतन्त्रको अर्थ हुन्छ जब लोकतन्त्र बढी हुन्छ। हेर्नुहोस्, जुन जुन मुलुकमा लोकतन्त्रै छैन, खालि चाहिँ नि गणतन्त्र छ, त्यो त कम्युनिस्ट हुन्छ नि त। युएसएसआरमा लोकतन्त्र छैन, गणतन्त्र छ, कम्युनिस्ट।
गणतन्त्र
चाइनामा लोकतन्त्र छैन, गणतन्त्र छ।
गणतन्त्र।
सो चाहिँ त्यो हुनु एकदम कडा। अब नर्थ कोरियामा गणतन्त्र छैन, लोकतन्त्र छैन, गणतन्त्र छ भनेदेखि सो होल थिङ हामीले त लोकतन्त्र बचाउने, लोकतन्त्र दिवसमा हामी बत्ती पनि बाल्न तयार छौँ, जे पनि गर्न, तर गणतन्त्र दिवस हाम्रो त यो कुनै अर्थै नभएको कुरा हो। के भयो भने ज्ञानेन्द्रको बेकुफीले त्यो कु गरेर सबैलाई तर्साइदियो, झस्काइदियो। कङ्ग्रेसले बेबी किङ भन्थ्यो, माओवादीले नमुनाको राजा भनेको छ, एमाले त प्रधानमन्त्री हुनु भने बिन्ती पत्रै लिएर गएको थियो। सो यिनीहरू कसैको राजा फ्याँक्न चाहेका थिएन। ज्ञानेन्द्रको त्यो कुले झस्काइदियो सबैलाई चाहिँ यसले फेरि क्याप्चर गर्न खोज्यो भनेर गरेको पनि हो। त्यसैले त्यो अर्थमा ज्ञानेन्द्रलाई फ्याँकेर राजतन्त्र राख्नु पर्थ्यो हामीले। अनफर्चुनेटली त्यो बेला हामी सबै एक बेगमा लाग्यौँ, हामी पनि लाग्यौँ किनकि फ्याँक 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 गणतन्त्र। म याद छ मलाई, हाम्रो त्यो नागरिक आन्दोलनको मिटिङ त्यो दिन हुँदै थियो, हामी त्यो मिटिङ हलमा गइरहेका थियौँ, यहीँ कहीँ कतै थियो गइरहेको थियौँ। देवनाथ पाण्डे उनीहरू त मुख्य मान्छे, उनीहरू देवनाथ पाण्डे कृष्ण पहाडीहरू थिए। अब सबै आइपुगेको थिएन, म पनि पुगेको थिएँ, केही चाहिँ मान्छे थिए, त्यहाँ मधु घिमिरे हुनुहुन्थ्यो, कङ्ग्रेसी हो नि उनी थिए। त्यो दिन चट्ट उठेर सुरु भएको थियो, ब्ल्याकबोर्डमा देवनाथ पाण्डे उठेर चाहिँ नि गणतन्त्र लेखे के।
ए।
त्यो बेलासम्म हामीले गणतन्त्रको हामीले नारै ल्याएको थिएनौँ। अझै हुनु त मलाई मधु घिमिरे त कङ्ग्रेसी मान्छे हो, हामी नागरिक आन्दोलनको सक्रिय ऊ हो। उहाँले भन्यो, होइन सुन्दर, के हो यो गणतन्त्र भनेको छ नि त आज, यसो भन्नु भनेको छ बा भनेदेखि अब त्यहाँबाट चाहिँ हाम्रो नागरिक आन्दोलनमा त्यो दिनबाट गणतन्त्रको चाहिँ नि हाम्रो आयो, किनभने ज्ञानले हामीलाई पनि झस्काइदियो। त्यसैले होल थिङ is हामीले राजा राजपाट फ्याँकेको हौँ र बालन शाहीले अहिले त्यो नजानु, उसलाई बाध्यता छैन गणतन्त्रको लागि बोल्न, उनलाई बाध्यता थियो किनभने लोकतन्त्र मास्दै गए।
अब के बालेनलाई बाध्यता राजा ल्याउने छ त?
नहीं, म त भन्छु बालनलाई किन घर घरमा सोध्नु छ अहिले। राजा आलङ्कारिक राजा, राष्ट्रपतिको ठाउँमा आलङ्कारिक राजा पुरानै वंश जापान जस्तो बेलायत जस्तो र हामी पनि भन्दैछौँ टाइम भइसक्यो। हेर्नुहोस्, जनताको मनमा बसेको राजतन्त्र आज न त राजा छाती फर्काएर सिक्योरिटी नलिकन पोखरामा घुम्छ, यी नेताहरू एक्लै घुम्न सक्छन्?
हो
अहिले सिक्योरिटी हिँडिरहेको छ, किन त भनेदेखि कुरो फरक।
हो
जनताले अहिले आज हेर्दाखेरि कसलाई रुचाएको छन्? प्रचण्ड, देउवा र ओलीलाई रुचाएका छन् कि राजा रुचाएका छन् भने राजतन्त्र संस्था जुन छ नि जनताको मनमा छ, सैकडौँ वर्ष हो नि त छ। र अहिले बालेन मात्रै किन, मै भन्दैछु हामी अब यो डेमोक्रेसीमा संविधान नयाँ लेख्दाखेरि हामीले माइनस राजालाई राजतन्त्रलाई गऱ्यौँ भनेदेखि ठुलो समूह नेपालको मनमा बसेको समूह बाहिर देखिँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा भोट ल्याउँदैन, त त्यो समूह छ त्यो भित्र मनमा चाहिँ नि यिनी भन्दा राजसंस्था बेस भन्ने पाएको छ नि, माओवादी भन्दा राजसंस्था बेस, प्रचण्ड भन्दैन, माओवादी भन्दा एमाले भन्दा राजसंस्था बेस भन्दा परिचय छ नि।
हो।
त्यसैले आज हामीले बालनले अगर राज संस्था ल्याउनुपर्छ भने प्रयास भने एकदम जायज छ, बिल्कुल आलङ्कारिक आर्मी पटक्कै नदिकन त्यो ल्याउनुपर्छ।
अब यो यसरी राजा ल्याउने भन्ने कुरा सुनिसकेपछि, हल्ला चलिसकेपछि यो गणतन्त्रको पिता भनेर चिनिएका प्रचण्डले चाहिँ बालेन शाहलाई धम्की दिइरहेछन्, यदि बालेन शाहले राजा ल्याउने कुचेष्टा गरे भने हामी आन्दोलन गर्छौँ, बालेन शाहले त्यो दुस्साहस नगरे हुन्छ भनिरहेछ, चेतावनी दिइरहेछ।
प्रचण्डको त्यो बस्दैन, प्रचण्डको त्यो धम्की पूर्ण ऊ छँदै म उथल पुथल गर्ने मान्छे भनिसकेका छन् पहिले नै। प्रचण्डको त अहिले सबै मरिसकेका बाघ हुन्, अलिकति मान्छे सास मात्रै बाँकी छ, त्यस्तोको त्यसलाई भनेको मतलब छैन। उनी गणतन्त्रको राजा पनि होइन, उनी गणतन्त्रका ग्रान्डफादर पनि होइनन्, हामी सबै थियौँ गणतन्त्रमा। आज हामी भन्दैछौँ तिमीहरूले बिगार्यौ, हामी सबैले गणतन्त्र लागेका हौँ, प्रचण्ड पनि त्यसमा लागेका हुन्। तर याद गर्नुहोला, पार्टी वाइज माओवादीले मलाई भनेको छ अन्डरग्राउन्डबाट नमुनाको राजतन्त्र हामीले हेर्न जान्छ भनेको छ, उनीहरू मेन एजेन्डामा थिएन। गिरिजाले बेबी किङ भनेको छ, माओवादी एमालेहरू त मन्त्री प्रधानमन्त्री बन्न गएका थिए राजाको अन्डरमा। भनेदेखि त्यो धम्की नदिनु, यो दुई जिब्रे कुरा नगर्नु प्रचण्डले। The fact आजको दिनमा राष्ट्रको चाहना के हो, राष्ट्रलाई केमा फाइदा छ, स्थिरता चाहने हो भने यति ठुलो राज संस्था मनमा बोकेको समूहलाई बाहिर राखेर तपाईँ स्थिरता कसरी ल्याउनुहुन्छ? 22 वर्ष 20 वर्ष भयो, राज संस्था पनि एक प्रकारको इतिहास भयो, माओवादी इतिहास भयो, त्यो राज संस्था पनि इतिहास भयो।
हो।
त्यो माओवादी आउनुहुन्छ भनेदेखि राज संस्था किन हो, बिल्कुल आलङ्कारिक राजतन्त्र किन आउनु नहुने, आउनुहुन्छ। सो बालन शाहले धम्की दिने काम छैन प्रचण्डको, किनभने आज मै पनि भन्दैछु कि चाहिँ तिमीहरूले बिगार्यो, तिमीहरूले खालि गणतन्त्र लोकतन्त्र मस्तै गयो, which is very wrong. अब चाहिँ नि तिमीहरू चाहिँ अब तिमीहरू चिच्याएर के गरे? The fact गणतन्त्र त तिमीहरूकै कारणबाट गणतन्त्र फ्याँकिँदैछ, साँच्ची भन्नु
हो हो। अब यो डाक्टर साहबले हिजो जुन अस्ति मानव अधिकार आयोगको जुन जेनजी आन्दोलनसँग सम्बन्धित रिपोर्ट हेर्नुभयो होला, त्यसमा उल्लेख भएका नामहरू पनि हेर्नुभयो होला। रासोपाको झन्डै 17-18 जना सांसदहरूको नामै किटानी गरेर फौजदारी मुद्दामै अनुसन्धान गर्नु भन्ने किसिमले जुन मानव अधिकार आयोगले रिपोर्ट निकाल्यो, त्यसपछि अहिले राजनीतिमा तरङ्ग सिर्जना भएको छ। रासोपाका ती 17 जना सबै सांसद जेल जाने हो कि क्या हो भन्ने डर पनि पैदा भएको छ। कसरी लिनुभयो डाक्टर साहबले त्यो मानव अधिकार आयोगको रिपोर्टलाई?
यसलाई तपाईँले धेरै गहिरेर लिनुपर्छ, यो सुपरफिसियल कुरा गरेर हुँदैन। कुरा के चाहिँ, पहिला कुरा मानव अधिकारले सार्वजनिक किन गर्यो? सरकारले लिन मानेन। उसले भनेकै छ सरकारले हाम्रो प्रतिवेदन बुझ्न मानेन, देयरफोर हामीले संविधानको अनुसार हामीले सार्वजनिक गर्न पर्यो, किनभने मानव अधिकारको कर्तव्य हो चाहिँ जनताले सुसूचित गर्ने, उसले गर्यो।
हो,
अब नम्बर 2, त्यहाँ सबै नाम त यतिवटा नाम छ, तर त्यहाँ ठुलो नाम मिसिङ छ नि त, बालेन शाह खोइ कतै पनि कतै किटानीमा छैन।
बालेन शाहको नाम त कतै पनि छैन।
वाइ?
छैन।
जब स्ट्याटस लेख्ने त्यहाँ उक्साउने धेरै छन्, बालेन शाहको यतिमा थाहा छ, यानि अरू स्ट्याटसमा नदेखे पनि जब आन्दोलन अलि अलि भड्किन थाल्यो नि, त्यो आएको छ कि अब हाम्रो, अब भने त हाम्रो जित भयो, अब यो स्ट्याटस योलाई रोक्नुहोस् भनेर भने त बालेन स्ट्याटसमा त्यो भनेकै छ।
त्यो भनेको छ ओलीलाई त आतङ्ककारी होस् भनेर आक्रोश सिर्जना गरेको छ जनतामा।
अब र हाम्रो जित भयो भने त बालेन शाह इन्भल्भ छ डाइरेक्टली। सी त्यो स्ट्याटस भनेकै छ, त्यो स्ट्याटस लास्ट त्यो स्ट्याटस थियो, हाम्रो जित भइसक्यो, अब यो रोक्नुहोस् भनेको छ भने हाम्रो जित भने के त?
हो, अब आन्दोलन रोक्नुहोस्।
र फेरि म माइतीघर मण्डलामा गएको छु त्यो दिन, म त्यहाँ उनीहरू नेताहरूले सुझाव दिन गएको थिएँ, बुढाहरू नआउनु भनेका थिएँ, त्यही पनि म त गएँ, किन म त 36 सालदेखि आन्दोलनमा हरेकमा भाग लिएको छु, म गएको थिएँ। सल्लाह दिएँ कि तिमीहरूको कुरा ठिक छ, त होस गर, घुसपैठ हुन्छ, यसलाई भड्काउँछन् भनेर भन्न गएको थिएँ। कुनै नेता मैले त्यहाँ देखेँ, मैले नेतै थिएन, ओके। त त्यहाँ बस्ने व्यक्ति मलाई चिनेका थिए, त्यहाँ पनि अलिक प्रौढ खालकै थिए, जेन्जीवाला थिएन, उनीहरू पनि त्यहाँ हेर्न बसेका थिए, कोही कोही त एक्टिभली हेरे पनि त्यो फोटो खिचिरहेको थिए।
हो,
अनि म डाक्टर साहब म अलिक भराकुसा गएपछि मैले पनि होइन हौ, म नेताहरूलाई के भन्नु भनेर आएको, कोही नेता कोही पनि देख्दैन कि डाक्टर साहब यहाँ कोही नेतै छैन, तर समूह समूह छ, त्यो बालनको समूह, मैले भनेको त्यही हो, त्यो बालनको त्यो म्युजिक सिस्टम थियो त्यहाँ, पानी सानी थियो, त्यो बालनको समूह त्यहाँ छ, ऊ माओवादीको त्यो हो, ऊ दौडे दौडे उनीहरू गए गए दौडेर गए, त्यसरी मलाई बताएको छ।
ए अँ अँ
भनेदेखि मैले त्यहाँ नेता भेटाएँ। अब त्यहाँबाट म 11 बजी त्यहाँ पुगेको थिएँ, म करिब 1:30 बजी त्यहाँबाट निस्केँ, कोही छैनन्, म देख्दैछु हुल झन्झन बढ्ता छ। मैले भने अब गडबड भयो, किनभने कन्ट्रोल गर्न नसक्ने हुल देखिसकेँ मैले। तर रमाइलो के भने बच्चाहरू, स्कुलको केटाहरू प्लाकार्ड लिएका छन्, हाँस्दै ठट्टा गर्दै हिँडेका छन्, त्यस्तो माथि हेर्नुहोस् पछि गोली चढ्यो। र म फर्केर शङ्करमुखको पुलमा आइपुग्दाखेरि त यहाँ त कर्फ्यू लागिसक्यो। म घर पस्दाखेरि त म उता कर्फ्यू लागिसक्यो, म त्यो गएको थिएँ, मैले त्यो देखेको छु। त्यसैले मैले भने the whole thing चाहिँ त्यो दिनमा त्यो देखेँ, मैले देखेको छु, बालेन शाह इन्भल्भ छ, डेफिनेट छ, उसको किन नाम चाहिँ एउटा पनि आएन भने अब यहाँ एकदम डरलाग्दो कुरा भयो। किन कुन अर्थमा डरलाग्दो हो भनेदेखि यो मानवाधिकार राष्ट्रमा किन के कारणले उसलाई मात्रै छुट दियो? यसले के भयो, रवि बिल्कुलै चोख्यो, I'm sorry, Balen कम्प्लिटली चोखियो।
रवि त चोखिएन, बालेन चाहिँ चोखियो।
अब बालनले यसलाई हतियार बनाउन सक्ने अवस्था आयो, कुरा बुझ्नुभयो? किनभने राष्ट्रिय मानवाधिकार आयोगले कार्यान्वयन गर्ने होइन, सल्लाहमा दिने, उनके यसमा अनुसन्धान गर्नुहोस्, यसमा फौजदारी मुद्दा चलाउनुहोस् हो गरेर सरकारले हो।
हो,
अब रविको त्यहाँ फौजदारी मुद्दा चलाउ भनेको छ।
भनेको छ, गहिरो अनुसन्धान गर्नु भनेको छ।
अब बालनलाई अहिले मेरो विचारमा बालनलाई राष्ट्र स्वतन्त्रबाट क्याप्चर गर्नु छ, ओके। बाधक को छ? रवि। अब यसै पनि यो चान्स आयो, फौजदारी मुद्दा चलाउ भनेको छ ऊमाथि, बालन प्रधानमन्त्री, उसको नामै छैन कतै।
छैन।
उसले भोलि रविलाई चाहिँ होस गर्नुहोस्, मैले भने मान्नुहोस्, न त तपाईँलाई त म चलाउँछु। अहिले सरकारले बुझ्न मानेको छैन, तर भोलि उसलाई स्वार्थ पऱ्यो भने त सरकारले बुझेर चाहिँ अब त जो चुनी चुनिकन जो आफूतिर आउँदैनन् उनीमा त मुद्दा चलाउने भयो।
रासोपाको त्यो जुन 17 जना सांसद मध्येमा पनि अधिकांश रवि पक्षकै छ, बालेन पक्षको छैन खासै।
उनके रविले, किनभने जो संस्थापक थिए नि, जसले क्रिएट गरे, र टोसीमा कार्की भनौँ संस्थापक
हरि ढकालहरू, मनिष झाहरू।
यी त ग्राउन्ड ग्रासरुट हो नि यिनीहरू त मेन। यी बालन शाह त नवागन्तुक, त्यहाँ सुदन गुरुङ बाहिर थियो एउटा त उसलाई त खालि के भने अर्गनाइजर भनेर तिमीले कन्ट्रोल गर्न सकेनौ मात्रै भनेको छ। तर जति त्यहाँ नाम छ सबै रवि पक्षका भने मतलब संस्थापक पक्षका चाहिँ जसलाई माया हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, नवागन्तुकलाई माया हुँदैन, खालि फाइदा मात्रै उठाउनु छ। भन्दाखेरि बाई अहिले मैले हेर्दाखेरि यो आयोगबाट प्रतिबाट बालन शाह अति शक्तिशाली भयो। अब अति शक्तिशाली भयो, यतिसम्म भयो कि रवि लामिछानेको भारत जानुमा पनि ठुलो समस्या आइसक्यो। अब
त्यो आयोगको रिपोर्टले
आएको किनभनेदेखि पहिले त ऊ गएकोमा देखि सुनिहाल्नुभयो, रवि बालनको चाहिँ प्रवक्ता भनिहाल्यो, उहाँ जाने हाल्नु मतलबै छैन, हामीलाई थाहा पनि छैन भनिदिइहाल्यो।
हो,
टोटल पार्टीको र सरकारको टोटल डिभिजन देखाइसक्यो बालन र यसको मतलब बालन रविको देखाइसक्यो।
अलग अलग हो।
अब रवि जान आएको थिए सम्बन्ध सुधार्नको लागि, which was very important, निम्ता पनि दियो, जान पनि थियो। अब फौजदारी मुद्दाको नेसनल ह्युमन राइट्स, नेसनल राष्ट्रिय ह्युमन राइट्स एसोसिएसनले त्यो भन्ने बित्तिकै त अब भारतले पनि दुईचोटि सोच्न पर्ने हुन्छ कि चाहिँ त्यो मुद्दा लागेको छ। अब के हेर्नु छैन, मानव अधिकारले दिएपछि संसारभरि त्यो सर्कुलेट हुन्छ, किन त्यो युएनमा जान्छ। त्यो युएनमा गएपछि सरकारले काम कार्यान्वयन गरोस् नगरोस् युएनमा जान्छ। अब युएनले अन्त सर्कुलेट गर्छ। कुनै कुनै मुलुकले त उसमा त चार्ज यो छ, हामी भिसा दिन्नौँ, या आयो भने हामी समात्छौँ, त्यतिसम्म
पक्राउ परेको उदाहरणहरू पनि छन्। नेपालबाट मानवाधिकार आयोगले दोषी भनिदिएको, नेपालमा कारवाही नगरेको, विदेश जाँदा पक्राउ परेको उदाहरणहरू पनि छन्।
छन् बाहिर। प्रचण्ड अस्ट्रेलिया जान खोजिरहेको थियो, प्रचण्ड आज प्राइम मिनिस्टर जान सकेन, के उसलाई समात्ला भने डर भयो उसलाई। त्यसैले अब के भयो भनेदेखि रविको त्यो यात्रा, इन्डियाको यात्रा, अब उसले त्यहाँ गएर केही गर्न सक्ला भनेको त मन्त्रीमण्डल त उगाइहाल्यो, हाम्रो त मतलबै छैन भनेपछि रविले जे कुरा गरे पनि हाम्रो नेपाल सरकारले मतलबै छैन भनेपछि उसलाई खतम पारिसकेको थियो। अब जुन यो आएपछि अब इन्डियालाई समस्या पऱ्यो, यहीँ के गर्ने, अब यो पोस्टपोन गर्ने हो कि रद्द गरौँ नराम्रो देखिन्छ, पोस्टपोन गर्ने हो कि, अब यो कारणले अहिले तत्काल नआइदिनुहोस् हामीलाई यो भन्नु हो कि। तर अब रविको चाहिँ नि हालत एकदम खराब हो।
मानवाधिकार आयोगको रिपोर्टले सबैभन्दा बढी फाइदा कसैलाई भयो भने त्यो बालेनलाई भयो।
बालन शाहलाई कम्प्लिट निर्दोष, जुन मान्छे दोषी हो अरूको स्वरमा उसलाई चाहिँ निर्दोष गरिदियो। किन यो गर्यो राष्ट्रिय मानव अधिकार थाहा छैन। अब हेर्नुहोस्, आज सबैले चाहिँ केही इच्छा हुन्छ, केही एम्बिसन हुन्छ, अब टर्म त सिद्धिन्छ सबैको, सिद्धेपछि कोही एम्बेसडरको इच्छा होला, कहीँ ठुलो पदको इच्छा होला, कहीँ कहीँ हुन्छ नि त्यो केही अप्पर हाउसमा जाने इच्छा होला। त्यसरी चाहिँ गर्दाखेरि अहिले राष्ट्रिय मानव अधिकारमा आयो त्यो गरे त भन्दिनँ, तर त्यस्तो स्वार्थ त हुन्छ बा सबैको, नत्र भने त्यो स्ट्याटस छ बाबा, अब हाम्रो जित भइसक्यो, तपाईँहरू चाहिँ यो स्थगन गर्नु भनेको छ। अब त्योभन्दा पहिले के के त आइसकेको छ। अब म हेर्दाखेरि पनि बालन शाहको समूह यो भनेको छ,
त्यो हिसाबले त बालेन शाह पक्ष।
डेफिनेटली हो कि त्यो जसले त्यो मैले भन्नु, जसले दुई तिनजना मान्छे त्यो भने त्यो त कुनै पूर्वाग्रह थिएन नि। अब हो यो माओवादीको त्यो ऊ त्यो उसको त्यो भन्नु स्वाभाविकै हो। त्यहाँ म्युजिक सिस्टम थियो, सबै सप्लाई गरेको बालन शाहले तिमीलाई भनेकै त्यही हो। म्युजिक सिस्टम पुरा उसैले हो, पानीको सप्लाई दिइराखेको छ, जति मलाई लाग्छ एम्बुलेन्स पनि राख्दै थियो, यस्तो के थियो भन्ने कुरा त छ। तर बालन शाहको चलाइ के थियो भनेदेखि अगाडि पनि परेन, पछाडि पनि सबै सपोर्ट पनि दिने, श्रद्धाञ्जली पनि दिन नजाने, घाइतेलाई पनि नभेट्ने, तर पछाडि चाहिँ फाइदा उठाउने।
हो।
बालनको चलाइ त भयङ्कर छ यहाँ त। जेनजीको आन्दोलनमा त स्ट्याटस लेख्ने उक्साएको पनि हो त, यतापट्टि चाहिँ फेरि म त कतै पनि गएको छैन।
अब यो संसदमा विरोध गरिराखेको हर्क साम्पाङले फेरि अर्को एउटा राम्रो गतिलो मसला भेट्यो। यो जुन मानवाधिकार आयोगको रिपोर्ट निस्किसकेपछि विरोध गर्नको लागि हर्क साम्पाङलाई एउटा राम्रै खुराक भेट्यो भन्दा फरक नपर्ला होइन? अब
अब बालनको अगेन्स्टमा त होइन, तर राष्ट्रिय मानव अधिकार आयोगको अगेन्स्टमा चाहिँ हो। किनभने बालनलाई त फ्रिडम हो, भारत त बालन त अब उसको नामै आएको छैन भने एउटा नाम कतै छैन भनेपछि ऊ त एकदमै चोकिहाल्यो नि त।
अगेन्स्टमा चाहिँ
चोकिएको छ त्यो हर्क साम्पाङहरूले अब अपोजिसनले त अट्याक गर्नु मानव अधिकार आयोगलाई के कसरी छुट्यो त्यो उसलाई? अरू स्ट्याटस देख्ने सबैले समाज सबैको नाम आएको छ, स्ट्याटस देख्ने सबैको नाम आएको छ त्यहाँ।
आछ।
बालन एउटा किन भयो त? के दाल में कुछ काला तो है, धेरै ठुलो कुरो यहाँ त। माने यसले कस्तो हो भनेदेखि अहिले बालेन शाह डिक्टेटर बनाउने हिसाबले गइसक्यो। अब उसले त चाहेको मान्छेले कारवाही गर्नु भयो, छानी छानी गर्न। अब त्यो लियो सरकार त आज बुझ्नुपर्छ आखिरमा, बुझेपछि कस कसले जाने चलाउने कसमा चाहिँ नचलाउने अब उसको हातमा भइसक्यो। अब त भोलि रविको त फौजदारी मुद्दा छ, डरलाग्दो, सामाजिक मुद्दा होइन, फौजदारी क्रिमिनल।
हो।
त्यो भएपछि त मान्छे सोझै जेल जान्छ, फौजदारी भनेको छ भनेपछि सबभन्दा डरलाग्दो मुद्दा हुन्छ फौजदारी, त्यो क्रिमिनल।
हो, जेल तोडेर भागेको भनेको छ।
त्यसैले इन्डियाले पनि अब दुईचोटि सोध्छ रवि लामिछानेको यो अहिलेको नियन्त्रणमा सो हानि भयो। अब गर्दाखेरि राष्ट्रलाई हानि के हो भनेदेखि बालेन शाह सम्बन्ध जोड्न नजाने, रवि जान खोज्ने, ऊ अब जान नसक अवस्थामा आइसक्यो भनेदेखि भारतसँग सम्बन्ध जे ओलीले जति बिगारेका थिए बालनले झन् बिगार्दै को अवस्था आइरहेको छ। हामी भारतलाई यति विरोध गरेर भारतलाई दुश्मन बनाएर हाम्रो प्रगति आउनु चाहिँ सक्दैन, यो पक्का
अब जो हर्क साम्पाङले यो मानव अधिकार आयोगको रिपोर्ट सरकारले कार्यान्वयन गर्न खोजेन भने कार्यान्वयन गर भनेर विरोध गर्न सक्दैन?
स्योर गर्नुपर्छ। किन धेरै थुप्रै मान्छे छन् त्यहाँ, यो त बालनको मात्रै कुरा आयो त उसले यो पनि भन्नुपर्छ कि बालनको नाम खोइ, बालनको नाम खोइ, उसले त प्रमाण दिइकन अघि स्ट्याटस त निस्किएको छ, उसको स्ट्याटस सबै निकालेर यो सबै त्यो स्ट्याटस नाम किन आएन भने उसले त्यहाँ सुरु गरेर अलिकति हो सरकारले तिमी अब कारबाही त गर भए गर्नु पर्यो, सोही गर्दा हामी पनि भन्छौँ जहाँ अनुसन्धान गर्ने अनुसन्धान गर्नु पर्यो, जहाँ कारबाही। तर इतिहास नेपालको के छ भने कहिले पनि मानव अधिकारले दिएको प्रतिवेदनमा कहिले पनि कारबाही चाहिँ भएको चाहिँ छैन। किनभने म कतिचोटि जहाँ ह्युमन राइट्सको चाहिँ वार्षिक कार्यक्रम हुन्छ नि, कतिमा गएको छु म, हालसाल जान छोडी कतिमा गएको छु, ओलीको टाइम प्रधानमन्त्री टाइम गएको छु, प्रचण्डकोमा पनि गएको छु। हरेकचोटि गुनासो के थाहा छ, अध्यक्ष बोल्छ नि सुरुमा मञ्चबाट, यो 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 हामी लेख प्रतिवेदन दिन्छौँ, सरकारले कामै गर्दैन भनेर प्रधानमन्त्रीको सामने त्यो बोलेको छ, हरेकचोटि त्यो बोलेको छ। उनले भन्छन् सरकार टेट पुछेर आउँदैन, किनभने सरकारलाई बाध्यता छैन, यो खालि के छ म त। तर यसपालि त डर के भने बालनको नाम छुट हुनु र अरू सबैको नाम आउनु भन्दाखेरि त बालन त अब त कार्यान्वयन पनि छानी छानी कार्यान्वयन, त्यो पनि सबैलाई होइन।
अब चाहिँ कार्यान्वयन हुने खतरा छ यो चाहिँ।
अब को मेरो तर्फ आउँछ चुप लाग्छु म, को मेरो तर्फ आउँदैन कारवाही गर्छु। त्यो अब त एकदम डरलाग्दो अवस्था भयो त अहिले। हर्काहरू यो बुझुन् कि चाहिँ नि कसरी कसरी बोल्ने। सबभन्दा पहिले चाहिँ बालेन शाहको त्यसको स्ट्याटसहरू त्यो निकालेको छैन भनेदेखि त्यो चाहिँ निकाल्न पर्यो, कसैले त राखेको हुन्छ नि हार्ड ड्राइभमा, त्यो निकालेर प्रमाण निकाल्न पर्यो।
हो,
त्यो हामीले त अहिले जो भन्छ नि, मैले चाहिँ त्यो चाहिँ मलाई थाहा छ चाहिँ नि अब जित भइसक्यो, अब रोक्नु छैन, त्यो चाहिँ मलाई थाहा छ। तर बाँकी त मैले त्यो स्ट्याटस कहिले पनि हेर्दिनँ, यो पनि मैले हेरेँ होइन, मैले सुनेको हो है। भनेपछि अब त्यो प्रमाण निकालेर पहिलाको राष्ट्रिय ह्युमन राइट्स अर्गनाइजेसनलाई किन नाम चाहिँ आएन, अरू सबैको नाम आउने।
बालेन शाहको नामै उच्चारण भएन, जो त्यो आन्दोलनमा सहभागी थिएनन् दुर्गा प्रसाईको नाम आयो फेरि।
दुर्गा नाम उसले पनि आखिर त दुर्गा
मान्छे त पठाएका थिए होला नि, तर उहाँ आफै आएन।
प्रसाई त उनी उक्साउनुमा त च्याम्पियन छन्, उक्साउनमा बोल्नुमा काम, तर आन्दोलन हात नजान्ने, अब उनको कुनै एजेन्डा छैन, खालि राजतन्त्र भन्थे, अब राजालाई गाली गर्न थाले। फेरि राजतन्त्र ए म के अरे झापामा बसेर चिया खाएर कहीँ हुन्छ भन्न थालेका थिए होइन है। सो उनको चाहिँ नि कुनै उनको के रहेछ भनेदेखि लाइमलाइटमा आइरहने कुरा त एक्चुअली सुरुमा त राम्रो हो नि, उनी ठगिया छन्, ब्याङ्कमा उनीहरू लोन चाहिँ नि महाको चाहिँ भइसक्यो, उनी समस्या परेको छ उनीलाई, मलाई थाहा छ, सामाजिक राम्रो काम गरेका हुन्, पीडितलाई बोलेका पनि हुन्, तर पछि गएर लाइमलाइटमा अब जेल गए पनि फोन उसमा लाइमलाइटमा आउँछ, निस्के पनि आउँछ, गए पनि आउँछ। सो उनीलाई गएन आउनु गएन आउनु उसलाई मनपर्छ कि मेरो विचारमा।
अब डाक्टर साहब, आज जेठ 15 पनि हो र आज संसदमा बजेट प्रस्तुत पनि हुँदैछ। स्वर्णिम वाग्लेले आज बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। संसदमा एक किसिमले अहिले प्रतिपक्षको विरोध नै चलिराखेको छ। अस्ति त हर्क साम्पाङले संसदमा सभामुखकै अगाडि कि त मलाई यो संसदबाट निलम्बन गरिदिनुहोस्, यो संसदको गरिमा बढाइदिनुहोस्, कि भनेदेखि प्रधानमन्त्रीलाई यहाँ बोल्न बोलाउनुहोस् भनिसकेपछि सभामुखले कुनै एक्सन नलिगिसकेपछि हर्क साम्पाङ आफै झोला बोकेर त्यहाँबाट बाहिर निस्किँदै गरेको दृश्यहरू देखियो। यो अवस्थामा यो गतिरोध भइराखेको छ, प्रतिरोध भइराखेको छ प्रतिपक्षको, यो अवस्थामा बजेट प्रस्तुत गरेर हुनेवाला के छ?
यसो बजेट प्रस्तुत भएपछि कार्यान्वयन त हुन्छ, त्यो चाहिँ कुनै डाउट छैन। र अहिले अस्ति सभामुखले चाहिँ र प्रतिपक्षको चाहिँ हामी पक्षपट्टिको भुर्तेलले पनि I think उनीहरू भुर्तेल हो क्या अरे प्रवक्ता के चिफ प्रवक्ता हाम्रो त्यो राष्ट्र स्वतन्त्र पार्टीको चिफ स्पोक्सम्यान छ नि, अब उसमा बोल्यो भने उनले अस्ति भोलि नै पार्लियामेन्टमा भोलि होइन प्रधानमन्त्री 2-3 दिनमा आउनुहुन्छ भने उहाँले निगाह गर्नुभएछ, प्रधानमन्त्रीले आउँछु भनेर भन्नुभएछ।
कविन्द्र बुर्लाकोटी। हो हो
अब राजा आएको सरै हुन्छ, प्रधानमन्त्री निगाह गरेर आउने भन्नुभएको छ है। त्यो भनेपछि चाहिँ प्रतिपक्षहरू अलिकति चुप लागेर चाहिँ त्यो बोल्न दिएका रहेछन्। अस्ति 3 दिन अगाडि कुरा हो यो, 2-3 दिनमा उहाँले निगाह गरेर आउनु, निगाह त शब्द छैन, त्यो मैले निगाह भने हो, निगाह गरेर आउँछु भन्नुभएको छ भनेपछि सायद त्यो हिसाब होला।
ओ
अब यो बजेट उसमा आउँछ आउँदैन थाहा छैन मलाई, तर आउने छाँटगाँठ चाहिँ म देख्दिनँ। तर यो पक्का छ कि चाहिँ नि बालेन शाह शक्तिशाली चाहिँ नि भयङ्कर शक्तिशाली चाहिँ भए, त्यो पनि अहिले मैले हेर्दाखेरि आजको दिनमा हेर्दाखेरि ओली भन्दा पनि शक्तिशाली, प्रचण्ड भन्दा पनि शक्तिशाली, देउवा, ती तिनवटा जुन थियो नि प्रधानमन्त्रीको काल।
बालेन हो हो।
किन मैले भन्दैछु भनेदेखि उसमा चाहिँ ओलीको टाइम पनि दुई तिहाईको जति पुगेको थियो नि त दुईवटा पार्टी थियो, या अलिकति यसले गरे पनि उसले चेक गरेर हुन पनि त्यही भयो। प्रचण्ड देउवा मिले पनि प्रचण्ड शक्तिशाली भए पनि चेक थियो। बालनको त दुई तिहाईमा चाहिँ नि एकल सरकार छ, सो उसलाई चेक गर्नु त कोही पनि भएन, प्रतिपक्ष एकदम कमजोर छ। भनेदेखि यति शक्तिशाली त आजको दिनमा हेर्दाखेरि त गिरिजाप्रसाद कोइराला पनि थिएन, किनभने त्यो पनि अपोजिसन थियो, एमाले पनि थियो, उनी पनि थिए। सो अहिले बालेन शाहको अगेन्स्टमा दुई तिहाईको मत, त्यसमा चाहिँ नि एकल सरकार, एकल अहिले यति वर्षमा त एकल सरकार कहिले पनि भएको थिएन। सो प्रधानमन्त्रीलाई अलिकति चेक हुन्थ्यो, अब चेक छैन। अब मानव अधिकार आयोगको चाहिँ रिपोर्टबाट उनलाई चाहिँ नि कम्प्लिट छुट दिएको छ भनेपछि त भयङ्कर चाहिँ नि स्ट्रेङ्थ अहिले बालेन शाह धेरै शक्तिशाली बन्न गयो।
झन् फाइदा
बालेन शाह अब उनलाई चेक गर्ने कुनै ऊ देख्दैन, अब कुनै आन्दोलन हुने चान्स पनि छैन। अहिले मान्छेहरू सडकमा उत्रेर आन्दोलन गर्ने पक्षमा पनि छैन। हेर्नुहोस् अहिले पनि बालेन शाहको हाई हाई नै छ। अब झन् शक्तिशाली पावर देखेपछि झनै हाई हाई हुन्छ कि नेपाल त पावरको पुजारी हुँ, शक्ति र पावर पुजारी हुँ हामीहरू।
हो।
सो बालेन शाहको स्ट्रेङ्थ देखेपछि अब झन् झन् उसको पछि जाने भए गर्दाखेरि माने नेपाल राष्ट्रको लागि चाहिँ यो अलिकति अवस्था अलिकति खराब भएको कि जस्तो मलाई लाग्यो। किन
तर हर्क साम्पाङ सानो भइकन पनि हात्तीको नाकमा कमिला भने जस्तो तरिकाले पसेका छन् अहिले। हर्क साम्पाङले त कुनै पनि हालतमा बालेन शाहलाई छोड्नेवाला छैनन् नि।
यस्तो नि भर्खर सामु बिचरा भन्छु, त्यसले कत्रो हिम्मत गर्यो हेर्नुहोस् त, कमीले पनि भन्दिनँ त्यो मान्छे अहिले भन्दाखेरि उनी चाहिँ उनी पावरफुलै छन्, 7वटा कहिले नआएको पार्लियामेन्टमा 7 सिट ल्याएर आएका छन् र उनले 181सँग लड्न परेको छ। यो बाइबलमा डेभिड र गोलायतको चाहिँ कथा छ नि, डेभिड के चाहिँ ढुङ्गा थियो, हुन्छ गुलेली थियो भनौँ न, गोलायतसँग आर्मी थियो, तलवार छ, ढाल छ, मान्छे यत्रो जाइग्यान्टिक मान्छे थियो।
हो।
आखिरमा त त्यो ढुङ्गा र उसलाई भगवान्को चाहिँ उस बलले खत्म पार्ने। सो हर्क साम्पाङ चाहिँ जनता छ, सलिड जनता छ धरानको, त्यो भएको जसले उसलाई जिताए।
हो।
र अहिले पनि हर्क साम्पाङलाई मन पराउने उनमाथि चाहिँ विश्वास गर्ने धेरै मान्छे छन्। सञ्जालमा उनलाई गाली गर्छ, मलाई थाहा छ, किन बालेन शाहलाई गाली गरेपछि गाली गर्छ, सबले गर्छ। अब मैले गाली गरेँ मलाई गाली गर्छ, त्यो भएकै कुरा उनको सर्वस्व नै छ। तर अब कुरा आउँछ नि हर्क साम्पाङले जे गरे एकदम ठिक भइरहेको छ, तर उनले गर्न सक्ने बोल्नु उनको स्वरको चाहिँ त्यो अपोजिसन अरू कुनैले पनि गरेनन्। न कम्युनिस्ट पार्टीले साथ दिइरहेको छ, उनी आफ्नै तरिकाबाट अलिक गरे जस्तो गर्छन् अपर हाउसमा पास गर्छन्, कङ्ग्रेसले गरे जस्तो गर्छ अप्पर हाउसमा पास गर्छ।
हो।
भनेदेखि यी चाहिँ हिपोक्रिट हिसाबले चलेका छन्।
हर्क साम्पाङ जस्तो स्ट्यान्ड लिन कसैले सकेका छैन।
हर्क यतिसम्म कि ज्ञानेन्द्र शाही जस्तो व्यक्ति जो पहिले पहिलेको संसदमा कसरी बोलिदिन्थ्यो, कति कति हामीलाई बोल्थ्यो, ऊ पनि चुप मौन छ। म त सुन्छु कि उसले त हर्कले भन्ने गाह्रो छ कि चाहिँ होइन अहिले बालेन शाहले
हो त अहिले राजीनामा नमागौँ हर्कजी भनेरै भने हो नि।
भने मतलब उसलाई खेर लोभ्याएको, आखिर यिनले मन्त्री पद त पाउनु होइन। पहिले पहिले त संसदमा के थियो भने दुईटै पार्टी उसरी हुन्थे, अनि के मैले भन्थेँ ओलीको सरकारमा देउवा ओलीको पकेटमा भन्थेँ म, र ओलीको देउवाको सरकारमा ओली पकेटमा भन्थेँ म। त्यही थियो। अपोजिसन कहिलेमा अपोजिसन प्रेम सुवाल अपोजिसन थियो या ज्ञानेन्द्र शाही अपोजिसन थियो, अरू कोही पनि थियो अपोजिसन त है।
हो।
तर अहिले हेर्दाखेरि चाहिँ नि हिपोक्रेटिक अपोजिसन छ, बिल्कुलै दुई जिब्रे दुई टाङ अडाउने खालका छन्। कङ्ग्रेस पनि एमाले पनि माओवादी पनि त्यही, माने कम्युनिस्ट पार्टी पनि त्यही भएको छ।
एउटा शुद्ध विशुद्ध रूपमा चाहिँ मुद्दै उठाइकन अगाडि बढेको छ, जेन्युन मुद्दा लिएर हर्क साम्पाङ मात्रै हो त्यहाँ।
आजकल त हर्क साम्पाङले संसदमा बोलेको कुरा सुन्दाखेरि नि त्यहाँ संसदभित्रै मान्छेहरू हाँस्छन्, मजाक उडाउन थालेका छन्। अस्ति जुन हर्क साम्पाङ उठेर प्ले कार्ड देखाएर मलाई निलम्बन गरिदिनु, संसदको गरिमा बढाइदिनु भनेर भनिसकेपछि त्यहाँका सबै प्रतिपक्ष सत्तापक्ष सबै मान्छे गललल हाँसे।
त्यही त भन्छु नि म, त्यसको मतलब कति सिरियसनेस छैन यो संसदमा।
यो के हो?
आखिर एमाले स्वतन्त्र पार्टीका 181मा त अधिकांश त त्यो घन्टीको सुनामीमा बगेर आएका हुन्।
हो।
तिनी कुनै पोलिटिसियन पनि होइन, कोही कलाकार छन् त, कोहीले के छन् त, कोही गवैया छन् त, अब प्रधानमन्त्री ऱ्यापर छ भनेपछि त्योभन्दा खास के सुनामीमा बगेर आएको उनीहरू सबै। त्यो उनीहरू चाहिँ पार्लियामेन्टको गरिमा सिरियसमा थाहा नै छैन। अब कङ्ग्रेसमा भने हिपोक्रिट भएर बसिरहेको छ, उनी भर्खर साम्पाङले जति गरेको छ उसलाई खिल्ली उडाएर उसको पावरै छैन, उसलाई ऊ त रोएर बसिरहेको छ अहिले। के त्यत्रो कङ्ग्रेस पार्टी खर्च कम्युनिस्टहरू त्यही रोएर बसिरहेको छ, उनले चाहिँ उनीको काम के त? जब तपाईँ चाहिँ बुद्धि नै छैन, विवेक नै छैन, तपाईँ के गर्नुहुन्छ? आफू चाहिँ आफू पार्टी त्यो पार्टी यहाँ खुम्चेर यहाँ पुगेको छ, त्यहाँ बसेर चाहिँ गिजो लिने या हाँस्ने बाहेक अरू के गर्नु छैन। यिनको बुद्धि र विवेक छैन। अहिले कङ्ग्रेस पार्टीको कङ्ग्रेस कम्युनिस्टहरूको त्यो संसदभित्र र साथै राष्ट्रपालको अधिकांश पनि त्यो विवेक बुद्धि छैन।
त्यो संसदभित्र चाहिँ हर्क साम्पाङलाई र महावीर पुनलाई चाहिँ मान्छेहरूले सिरियसली नै छोडे के आजकल। उनीहरूको दुवैजनाले, महावीरले बोल्दाखेरि पनि मान्छे हाँसेर बसिरहेको हुन्छ, हर्क साम्पाङले बोल्दा पनि अहिले त सांसदहरू हाँसेर बसिरहेको हुन्छ।
मैले महावीर पुनले बोलेको मैले सुनेको छु, उनको बोलाइमा हँसाउने खालकै बोली परे हुने मान्छे हाँस्छन्।
यो के?
मैले पनि उनको बोलीसँग के के बोले यस्तो के गरेर भन्दा मैले भने यस्तो पनि हुन्छ भनेको थिएँ मैले। तर हर्क साम्पाङले बोलेकोमा चाहिँ एकदम जेन्युन कुरा बोलेको छ। तर विचार गर्नुहोस् त, 121 लड्नु परेको छ, 121 उनीहरू विरोधमा छ कि छैन?
छ।
उनले हिल्ला हाँसेपछि अरू पनि हाँस्ने भए हो कि नि त?
हो।
तपाईँ राजा हुनुहुन्छ भनेदेखि राजाले हाँसेपछि त कोही नहाँस्नु नि त, हाँसे हाँस्दैन।
हाँस्छन्।
सो आज 181 हाँसेपछि अरू हाँस्नु परेन। यी दुई जिब्रे अपोजिसनहरू जेन्युन अपोजिसन हर्क साम्पाङ मात्रै भयो त।
हो।
अझ ज्ञान साहेब पनि हाँस्या होला भने हाँस्यो भने।
हाँस्छन्, हाँसेका छन्।
सो यो जसलाई आज संसद राम्रोसँग हाँक्नु नै छैन, त्यो हाँक्ने तर्फ गएकै छैनन्, उनीहरू खालि थपना भएर बसेका छन्। तिनीलाई चाहिँ के काम? हर्क साम्पाङले बोलेकोमा यसको महत्त्व के हो, पछाडि के छ, राष्ट्रको लागि के बोलेको छ, त्यो सोच्नु त्यो बुद्धि र विवेक नै छैन। अनि घिल्ला हाँस्नु बाहेक के हुन्छ?
तर मान्छेहरूले चाहिँ के भन्दैछन्, हर्क साम्पाङ पनि दुर्गा प्रसाई जस्तै लाइमलाइटमा आउन चाहँदो रहेछन्, चर्चामा आउन चाहँदो रहेछन्, त्यस कारणले अनेक अनेक हरकत गरिराख्छन् चर्चामा आउनको लागि। संसदमा त्यो बालेन शाहको नाम लिएर पपुलर हुन खोजे हर्क साम्पाङ भन्छन्, यो के हो?
होइन, त्यो भनौँ न, तर संसदमा जे गरिराखेको छ उनले जेन्युन कुरा बोलिराखेको छ, त्यसमा लाइमलाइट आउनु खोज्दा भन्न मिल्दैन। अब नेचुरली प्रधान अगेन्स्टमा गर्दाखेरि लाइमलाइट आउँछ नि त, त्यो त उनको दोष होइन नि। त उनले जेन्युन कुरा बोलेका छन्। जेन्युन कुरा बोलेर त्यो दिशामा जाँदाखेरि कसैले फोटो खिचेर ए लाइमलाइटमा आयो हर्क साम्पाङ भन्नु त अचम्म कुरा आउँछ। त्यो त अब त्यो त उनले खोज्या त होइन नि, त्यो उनले बोलेको कुरा जेन्युन छ। अब त्यो कुरा अरू सांसदले पनि त्यो उठाइदिए भए हुन्थ्यो, कोही नउठाउने, खालि हिपोक्रेटिक हिसाबले चल्यो भने त गरे जस्तो पनि नगरे जस्तो पनि गर्ने। त्यो अहिले अपोजिसन त्यही छन्।
हो।
मेन अपोजिसन भनेको कङ्ग्रेस पार्टी। म त भन्छु हर्क साम्पाङलाई मेन अपोजिसन रोल देऊ, त्यो पद नै उसलाई त्यो मेन अपोजिसनको फाइदा पनि हुन्छ उसलाई, उसले मोटर पाउँछ, के पाउँछ, के पाउँछ, के पाउँछ नि। अब यो अहिले कङ्ग्रेसलाई दिएर के फाइदा, उनीहरू अपोजिसन रोलै खेलेको छैन। त्यसैले नै हर्क साम्पाङमा चाहिँ गिजा हुन्। त हेर्नुहोस्, याद छ मलाई डाक्टर जिभागो भन्ने एउटा सिनेमा थियो एक जमानामा, खुब चर्चित। त्यो युएसएसआरको सुरुवातको थियो नि, त्यो जारहरूको अन्तिमतिर युएसएसआरको सुरुवातको टाइम थियो कि डाक्टर जिभागो, त्यसबारेमा उसले लेखेको, बोरिस पास्टरनाकले लेखेको साथ मलाई डाक्टर नामै डाक्टर जिभागो, त्यो समयको त्यो चित्रण गरेको थियो कि। त्यहाँबाट याद छ एउटा केटो थियो एकदम उता कम्युनिस्ट विचार, अब जारहरूको चाहिँ सबै जारहरूको छ, ऊ एकदम प्यारिसमा पुग्छ एक दिन, सबैले उसलाई खिल्ला हाँस्छन्। उसले त्यहाँ भन्न जान्छ कि अब तिमीहरूको यस्तो हुँदैन, यो रवैया चल्दैन किन, सबै त्यहाँ जारको सबै त्यहाँ अब आसेपासे भारदारहरू खिल्ला हाँस्छन् उसलाई। तर पछि गएर जब यिनीहरू काटेर फ्याँकिए नि, ऊ एक्चुली त्यहाँ कम्युनिस्ट पार्टीको ठुलो नेता भएर निस्किन्छ। कुरा बुझ्नु, त्यस्तो हुन्छ। जनकको सभामा अष्टावक्र मुनि गए। अष्टावक्र मुनि 8 नम्बर बाङ्गिया थियो, सायद रुमेटो आर्थराइटिस थियो होला थियो। जनक कहाँ गए, सबै भारदारहरू कोर्टीहरू हाँसे, खिल्ला हाँसे। अनि उनले के भने थाहा छ, जनक तिम्रो राज्यमा त म बुद्धिमान व्यक्तिहरू छन् भनेर आएको, तिम्रो सभामा त बुद्धिमान भनेर सुनेको थिएँ, यो त चमारै चमार रहेछ भने चमार भने त्यो के मरेको चाहिँ नि छाला निकाल्ने लुगा माने जुत्ता सिलाउने चमार भन्दाखेरि सबै आक्रोश भए, हामीलाई चमार भन्ने भन्दाखेरि जनक राईले भन्नु होइन, यसको पछाडि केही छ भन्दाखेरि मेरो यो हाड मासु देखेर यिनले जुन खिल्ल उडाए भित्रको मेरो चाहिँ त आस्था त बुझेन, आज हर्क साम्पाङको भित्रको आस्था नबुझेर उनलाई चाहिँ जुन खिल्ली उडाएको छ नि यो
जुत्ता सिलाउने। भनेपछि हर्क साम्पाङलाई कम आँक्नु हुँदैन।
हाँक्न हुँदैन। उनले गरेको कुरा आज जनताले चित्त बुझिरहेको छ, के कुरा गरेर हामीलाई चित्त बुझिरहेको छ। अर्को अपोजिसन चाहियो नि त। म देख्थेँ बालेन शाह रिटायर हुनु गइसकेको छ, कोही त अपोजिसन चाहियो। कङ्ग्रेस बोल्दैन, हिपोक्रिट छ कम्युनिस्ट पार्टी चाहिँ नि यस्तो होइन चाहिँ नाराबाजी मात्रै गर्छन्, हामी उता उता के गर्न सक्दैन।
अस्ति त्यहाँबाट निस्केपछि हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको थियो क्या, बालेन शाह ओलीभन्दा 2 गुणा बढी अहङ्कारी छन्, तर अनि घमण्डी पनि छन्, तर जिद्दी पनि छन्, तर हर्क साम्पाङ बालेन शाहभन्दा बढी जिद्दी छ भनेर लेख्नु भएको थियो कि।
उनले त्यहाँ थप्नुपर्छ एउटा कुरा, ओली प्रचण्डहरूको टाइममा प्रधानमन्त्री जब उनीहरू थिए त्योभन्दा शक्तिशाली बालेन शाह भएको छ, त्यो थप्नु पर्थ्यो। कि मैले हेर्दाखेरि त्यो देखेँ आज यो अहिलेको यो जुन यो प्रतिवेदन आयो नि मानव आयोगको, त्यसले त अहिले बालेन शाहले धेरै शक्तिशाली बनायो,
शक्तिशाली बनाएको छ, त्यो शक्तिशाली अब अहङ्कारमा पोखिँदैछ।
अब त्यो त यसै पनि घमण्डी मान्छे, एम्बिसन भएको मान्छे, ऱ्यापर मान्छे प्रधानमन्त्री भएको छ।
महत्त्वकाङ्क्षी मान्छे हुन्।
अब त्यो त रवि लामिछानेको दोष हो। अब दियो भने अब टाइगर बाघले खान्छ, सोझो कुरा त।
बालेन शाह भन्दा हर्क साम्पाङ जिद्दी हो मान्छे।
नो,
हर्क साम्पाङ आफैले भन्नुभयो नि, बालेन शाह भन्दा म 2 गुणा जिद्दी हो भनेर भन्नुभयो।
उनले भन्यो ठिक छ, तर हर्क साम्पाङ ग्रास रुटको व्यक्ति हो, जनताको दैनिक कुराको समस्या लिएर उठेको व्यक्ति हुन्। 10-10 वर्ष चाहिँ काम गरे जनताको सेवा गरेर बसेको व्यक्ति हुन्, ऱ्यापिङ गरेर आएको होइन। ऱ्यापिङ गरेर चाहिँ 2-3 वर्ष ऱ्यापिङबाट चाहिँ यो पपुलारिटी कमाएर चाहिँ नि अहिले प्रधानमन्त्री भएको छ।
जे होस् आफ्नो मुद्दामा जिद्दी क्या, आफ्नो मुद्दामा स्ट्यान्ड लिने, एउटा मुद्दा उठाएपछि त्यो मुद्दा ज्यान जाला छोड्दैन हर्क साम्पाङले।
त्यो लिनुपर्छ। अब त्यसलाई जिद्दी भन्नुहोस्, त्यसलाई प्रतिबद्धता भन्नुहोस्, सिरियस भन्नुहोस्, राष्ट्रप्रति चिन्ता गरेको भन्नुहोस्, त्यसलाई भन्नु, हामी त्यो हिसाबले हेर्छौँ। अब हर्कले आफै आफूले जिद्दी भन्छ भनेदेखि त्यो उनको त भन्नु, त्यो मैले हेर्दाखेरि प्रतिबद्धता हो त्यो, त्यो उनको सिरियसनेस हो त्यो, राष्ट्रप्रति उनको राष्ट्र वफादारिता हो त्यो। मैले त्यो र पार्लियामेन्टमा गर्नुपर्ने अपोजिसनले व्यक्तिले गर्नुपर्ने काम उनले गरेका छन्। त्यसले उनले जिद्दी भन्नु आफूलाई मनमा छैन, जिद्दी होलान्, तर मेरो त अहिलेको अवस्थामा उनको उठाएको कुरामा जिद्दी हुनु पनि पर्छ, हुनैपर्छ।
जिद्दी हुनैपर्छ। हस् डाक्टर साहब, समय सम्मतको लागि धेरै धन्यवाद छ।
Thank you.